यसरी बन्दाको सिजनमा बन्दाको अचार खाइएन भने त के नै खाइयो। सो हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. So आज म हजुरहरूसँग अमिलो पिरो ट्वाक्कको परेको एकदमै डिलिसियस मुखै रसाउने एकदमै गजबको काँचो बन्दाको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै गजबको बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो काँचो बन्दाको अचारको रेसिपी सुरु गरौँ। आजको एकदमै डिलिसियस बन्दाको अचार बनाउनको लागि यहाँ मैले आवश्यकता अनुसार एकदमै मसिनो हुने गरी काटेको बन्दा लिएकी छु, जसलाई मैले राम्ररी सफाले धोइसकेकी छु। साथै एउटा ठुलो साइजको गाजरको बोक्रा फालेर यहाँ मैले मसिनो हुने गरी काटेकी छु। साथै मिडियम साइजको प्याज पनि लिएकी छु। सकेसम्म गाजर, प्याज र बन्दालाई एकदमै मसिनो हुने गरी काट्नुहोला। साथै एक सानो कप जति फ्रेस मटर कोसा र अलि पिरो खाले मैले 3-4 वटा खुर्सानीले यसरी बीचबाट काटेर लिएकी छु। साथै यहाँ मैले थोरै काटेको हरियो लहसुन पनि लिएकी छु र थोरै यहाँ मैले काटेको धनियाँको पत्ता पनि लिएकी छु। अब अचार बनाउनका लागि सुरुमा हामीले एकदमै फ्रेस मसला बनाएर तयार पार्ने, जसका लागि ग्यासमा प्यान बसालेर मैले 3 चम्चा जति यहाँ खैरो खाले तिल लिएकी छु। साथै मैले यहाँ 10-12 वटा जति टिमुर, एक सानो चम्चा जति जिरा र आधी सानो चम्चा भन्दा पनि थोरै कम कालो मरिच लिएकी छु। अब लो टु मिडियम फ्लेममा एकैछिन मसलाहरूलाई रातो रातो हुने गरी रोस्ट गर्ने। यहाँ अब मसला साथीहरू यतिको रोस्ट भइसकेपछि अब जम्मै मसलालाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ म फेरि पनि सेम प्यानमा 1 चम्चा जति तोरीको तेल राख्दैछु। तेल तातिसकेपछि 2-3 वटा जति चप गरेको लहसुन, 2 वटा जति सुकेको रातो खुर्सानी र थोरै काटेको अदुवाको टुक्रा राखेर एकैछिन रातो रातो हुने गरी पकाउने। अब अदुवा, लहसुन र सुकेको रातो खुर्सानी यतिको पाकिसकेपछि तिल खन्याएकै भाँडोमा म यसलाई राख्दैछु। अब म फेरि पनि सेम प्यानमा बाँकी रहेको तेलमा एउटा ठुलो साइजको टमाटरलाई बीचबाट काटेर राख्दैछु। अब मिडियम फ्लेममा टमाटरलाई एकदमै मजाले सफ्ट र कालो कालो हुने गरी पकाउने। यहाँ अब साथीहरू टमाटर यतिको कालो कालो र सफ्ट हुने गरी पाकिसकेपछि यहाँ मैले तिल र बाँकीको मसलाहरू राखेको भाँडोमा नै यसलाई पनि खन्याउँदैछु। अब मैले यहाँ एउटा सानो ग्राइन्डिङ जारमा जम्मै पकाएको मसलालाई राख्दैछु। अब 1-1.5 चम्चा जति पानी राखेर सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। हजुरहरूले यो मसलाहरूलाई खलमा अथवा सिलौटोमा राखेर पनि पिस्न सक्नुहुन्छ। सो फाइनली साथीहरू यहाँ बन्दाको अचार बनाउनको लागि एकदमै फ्रेस एकदमै गजबको मसला बनेर रेडी छ। सो अब हामी अचार बनाउन सुरु गरौँ। अचार बनाउनको लागि चाहिन्छ हामीलाई एउटा ठुलो मिक्सिङ बाउल। सो मिक्सिङ बाउलमा एक एक गरी अब म बन्दा, प्याज र गाजरलाई राख्दैछु। साथै मैले यहाँ यसरी बीचबाट काटेको हरियो खुर्सानी पनि राख्दैछु। अचार बनाउँदा यसरी खुर्सानीलाई बीचबाट काटेर राख्दा अचार एकदमै फ्लेभरफुल बन्छ। साथै अब मैले यसमा स्वादअनुसार नुन पनि राख्दैछु। अब मैले यसमा मिक्सीको जारमा पिसेर तयार पारेको मसला पनि राख्दैछु। अब अचारलाई झान्नको लागि मैले फेरि पनि सेम प्यानमा थोरै तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि आधी चम्चा जति मेथी राखेर एकैछिन कालो कालो हुने गरी मजाले फ्राई गर्ने। मेथी अब यतिको कालो कालो हुने गरी फुराइसकेपछि हामीले यसमा अब मटर कोसालाई राख्ने। हजुरहरूले यहाँ मटर कोसालाई काँचो पनि युज गर्न सक्नुहुन्छ, तर यसरी एकैछिन मटर कोसालाई पकाएपछि मटर कोसा सफ्ट हुन्छ अनि खानामा मिठो हुन्छ। त्यसपछि मैले यसमा आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी र काटेर राखेको हरियो लसुन पनि राख्दैछु। अब हामीले 1 मिनटसम्म लो फ्लेममा एकदमै मजाले पकाउने। लो फ्लेममा 1 मिनट जति मटर कोसा र मसलाहरूलाई पकाइसकेपछि अब यो अचारलाई झान्नको लागि रेडी छ। यतिको पाकिसकेपछि अब हामीले फटाफट अचारलाई झानिहाल्छौँ।
बिलिभ मी साथीहरू, आज म जसरी हजुरहरूलाई बन्दाको अचारको रेसिपी बनाएर सेयर गर्दैछु नि, यति गजबको बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सब अचार झानिसकेपछि मजाले काटेको धनियाँको पत्ता राख्ने। त्यसपछि मैले यहाँ आधी जति कागतीको रसलाई निचोडेर राख्दैछु। हजुरहरूले यहाँ चुक अमिलोको पनि प्रयोग गर्न सक्नुहुन्छ। सो कागतीको रस राखिसकेपछि हातलाई एकचोटि राम्ररी धोएर सबैलाई राम्ररी मिक्स गर्ने। यो हातले नै एकदमै मजाले मिक्स हुन्छ, त्यसैले हातले नै एकदमै राम्ररी मिक्स गर्ने। सो फाइनली साथीहरू, यहाँ हेर्दै खाउ खाउ लाग्ने, मुखै रसाउने, अमिलो पिरो टक्कको परेको एकदमै स्वादिलो काँचो बन्दाको अचार अब बनेर रेडी छ। यसरी साथीहरू मैले काँचो बन्दाको अचार पर्सनली रोटी, पुरी वा परोठासँग बनाउने गर्दछु। यसरी बनाएको बन्दाको अचारको कम्बिनेसन नि साथीहरू रोटी, पुरी, परोठासँग एकदमै गजबको हुन्छ। साथै हजुरहरूले यो बन्दाको अचार भेज ननभेज खानासँग as a side dish, even चिउरा र भुजासँग पनि यसको कम्बिनेसन एकदमै मजाको हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.